नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई एकाउन्ट स्टुडेन्टलाई चाहिने इन्फर्मेसन जुन एसेट्स, लायबिलिटिज, एक्सपेन्सेस, इन्कमसँग रिलेटेड छ यो कुराको थोरै जानकारी दिन्छु यो भिडियोमा। किनभने धेरैजना स्टुडेन्टहरू के हुन्छ भन्दाखेरि हिसाब त गर्नुहुन्छ तर बुझ्नु हुँदैन कुराहरू। जस्तै एसेट्स कस्तोलाई भन्छ, लायबिलिटिज कस्तोलाई भन्छ, एक्सपेन्सेस, इन्कम, यो कुरा अलिकति तपाईहरुले थाहा पाउनु भएन भने धेरैवटा च्याप्टरमा तपाईले हिसाब उल्टो गर्न नै सक्नुहुन्छ के। त्यही भएर प्लिज एकदम केयरफुल हुनुहोला, भिडियोलाई स्किप गर्ने काम नगर्नुहोला। प्लिज राम्रोसँग सुरुदेखि अन्त्यसम्म हेर्नुहोला अनि बुझ्नुहोला कुराहरू, ठिक छ? किनभने धेरैलाई कस्तोलाई एसेट्स, कस्तोलाई एक्सपेन्सेस मान्ने, कस्तोलाई इन्कम मान्ने, कस्तोलाई लायबिलिटिज मान्ने, ठिक छ है। अब यसलाई राम्रोसँग बुझ्नुहोला है टर्म्सहरू। म त्यसलाई अब एक्सप्लेन गर्ने बेलामा त नेपालीमै एक्सप्लेन गर्ने हो हैन। ल राम्रोसँग सुन्नुहोला है। त्यही भएर यो भिडियो नै मैले लिएर आएको छु तपाईँलाई हेल्प होस् भनेर। अब यो 12 मात्र होइन, 8 देखि माथिल्लो लेभल जतिसम्म होस्, क्लास 8 देखि माथिल्लो लेभलसम्म सबैलाई काम लाग्छ यो, ठिक छ। त्यही भएर हेर्नुहोस् भिडियो राम्रोसँग। सबभन्दा पहिला एसेट्सकै कुरा गरौँ न। एसेट्स होइन, नेपालीमा सम्पत्ति भन्छ, सबलाई थाहा छ। एसेट्स, प्रपर्टिज, सम्पत्ति। एसेट्स भन्ने बित्तिकै अब यसको त एक्जाम्पल कति छ कति छ, ठिक छ। अब एसेट्समा जस्तै अब हामीले हेऱ्यौँ भने, जस्तै एसेट्सको एक्जाम्पल हेऱ्यौँ भने जस्तै ल्यान्ड एन्ड बिल्डिङ, यो सब तपाईँलाई थाहा छ, कन्फ्युज हुनु हुँदैन तपाईँहरू है। ल्यान्ड एन्ड बिल्डिङ होस्, यो प्लान्ट एन्ड मेसिनरी होस् होइन, प्लान्ट एन्ड मेसिनरी या मेसिनरी होस्, मेसिन भन्होस्, एउटै हो कि। यो सम्पत्ति सबलाई थाहा हुन्छ, सबलाई थाहा छ पनि होइन। अब कहिलेकाहीँ त्यहाँ तपाईँलाई बिजनेस प्रिमिसेज आउला, कन्फ्युज नहुनुहोस् है। बिजनेस प्रिमिसेज या प्रिमिसेज मात्र भन्नुहोस् के, त्यो एसेट्स नै हो, कन्फ्युज नहुनु होला। बिजनेस प्रिमिसेज, प्रिमिसेज एउटै हो, त्यो एसेट्स हो, त्यो कुरा ढुक्क हुनुहोस् है। बिजनेस प्रिमिसेज भनेको लगभग ल्यान्ड एन्ड बिल्डिङ जस्तै हो के, बिजनेसको जग्गा र बिजनेसको भवन भनौँ न, त्यो बिजनेस प्रिमिसेज हो, ल्यान्ड एन्ड बिल्डिङ जस्तै हो। त्यही भएर यो एसेट्स हो भनेर बुझ्नुहोस् होइन। अब त्यो चाहे त्यो भेहिकल होस् होइन, अब मैले लेखिनँ कम्प्युटर होस्, अफिस इक्विपमेन्ट, यो सबै एसेट्स हो क्या। यो तपाईँलाई धेरैलाई थाहा छ होला। यो लङ टर्म एसेट्स हो, यसलाई फिक्स एसेट्स भन्छ। के भन्छ यसलाई? फिक्स्ड एसेट्स, ठिक छ। अब यसमा अर्को चिज जोडे, जस्तै डेप्टर्स, कतिजना झुक्किनुहुन्छ डेप्टर्स, डेप्टर्स या कहिलेकाहीँ डेप्टर्स नआएर कस्टमर्स भनेर देला। प्लिज राम्रोसँग हेर्नु होला है, डेप्टर्स कस्टमर्स एउटै हो। जस्तै बिजनेसले, कम्पनीले गुड्स बेचेको छ, कस्टमरलाई बेच्ने हो। अब त्यही कस्टमरलाई गुड्स बेच्ने बेलामा या बिक्री गर्ने बेलामा उधारोमा बेच्यो भने त्यसलाई भन्छ डेप्टर्स। अब उधारोमा बेचेपछि पैसा आउनुपर्छ कि तिर्नुपर्छ? पैसा आउनुपर्छ, आउन बाँकी पैसा हुन्छ। आउन बाँकी पैसा भएको कारणले गर्दाखेरि डेप्टर्स एसेट्स भएको हो। कुन एसेट्स भन्यो भने यो करेन्ट एसेट्सको क्याटेगोरीमा पर्छ। यिनीहरू फिक्स एसेट्स, लङ टर्म एसेट्सको क्याटेगोरीमा पर्छ। Land and building, plant and machinery, business premises, office equipment, computer, vehicle होइन, यो सबै कुन क्याटेगोरीमा पर्यो भन्दाखेरि एसेट्सको टाइप हुन्छ fix assets, long term assets भन्छ हो, त्यो फिक्स एसेट्सको क्याटेगोरी यिनीहरू। तर यो डेप्टर्स जुन छ, डेप्टर्स कस्टमर्स होइन, डेप्टर्स भनेर आएको पाइन्छ बढी, तर कहिलेकाहीँ झुकाउनुको लागि कस्टमर दियो भने नझुक्किनु होला। डेप्टर्स कस्टमर सेम हो होइन। यसलाई सामान उधारोमा बेचेको हुन्छ, यसबाट पैसा आउनुपर्छ, आउन बाँकी पैसा हुन्छ। आउन बाँकी पैसा सबै के हो? एसेट्स। आउन बाँकी, लिन बाँकी पैसा जे भने पनि है, लिन बाँकी सबै एसेट्स, लिन बाँकी है, तिर्न बाँकी लायबिलिटिज हो, धेरैलाई थाहा छ होला होइन। आउन बाँकी, लिन बाँकी सबै हाम्रो के हो? लिन बाँकी या आउन बाँकी हाम्रो के हो भन्यो भने तपाईँको एसेट्स है। लिन बाँकी या आउन बाँकी जे भने नि भयो, आउन बाँकी पैसा, ल आउन बाँकी पैसा तपाईँको सबै के हुन्छ भन्दाखेरि एसेट्स, ठिक छ, या लिन बाँकी पैसा, यो डेप्टर्स एसेट्स भयो। अब अर्को के पनि हुन्छ भन्दाखेरि तपाईँको होइन, अब यो डेप्टर्स कस्टमर्सको बारेमा त मैले भने, जस्तै तपाईँहरूको अर्को के हुनसक्छ, जस्तै बिल्स रिसिभेबल, बिल्स अथवा एकाउन्ट रिसिभेबल भनौँ न, ल मैले सँगै लेखेँ है, बिल्स अथवा एकाउन्ट रिसिभेबल, यो पनि तपाईँको एसेट्सकै एक्जाम्पल हो, करेन्ट एसेट्समै पर्छ।
रिसिभेबल भनेको रिसिभ हुन बाँकी, के आउन बाँकी। अब धेरै कुरा तपाईँहरू झुक्किनु होला है। एउटा कुरा म यहाँ लेख्दै है, यहाँनिर हेर्नुहोस्। जस्तो तपाईँको कुनै पनि टपिकमा रिसिप्ट भनेर आयो भने त्यसलाई तपाईँ इन्कम मान्नुहोस् के, तर एउटा बाहेक है, लोन रिसिप्ट। जस्तो तपाईँलाई लोन रिसिप्ट भनेर आयो भने त्यो इन्कम हुँदैन। लोन रिसिप्ट भन्यो भने लोन लिएको त्यो लायबिलिटिज हुन्छ। तर जस्तै डिस्काउन्ट रिसिप्ट होस्, कमिसन रिसिप्ट, रेन्ट रिसिप्ट होइन, स्यालेरी चाहिँ भन्न मिल्दैन है। लोन रिसिप्ट बाहेक अरू रिसिप्टहरू जस्तै discount receipt, commission receipt, rent receipt, interest receipt, dividend receipt, यो सबै तपाईँको इन्कम हो क्या। त्यसरी बुझ्नुहोस्, सजिलो हुन्छ। अनि कुनै टपिकमा रिसिभेबल भनेर आयो भने, रिसिभेबल भनेर आयो, रिसिभेबललाई कहिलेकाहीँ अलिकति फरक तरिकाले टु बी रिसिप्ट भनेर दियो भने रिसिप्ट र टु बी रिसिप्ट एउटै होइन है। रिसिप्ट भनेको आइसकेको छ है, रिसिभेबल टु बी रिसिप्ट भनेको छ भने रिसिभेबल या टु बी रिसिप्ट भनेको आउन बाँकी, आउन बाँकी जति सबै के हुन्छ भन्दाखेरि बिजनेसको लागि, कम्पनीको लागि हुन्छ एसेट्स। जुनसुकै टपिक होस् त्यसमा रिसिभेबल टु बी रिसिप्ट छ भने त्यो एसेट्स हो है। जस्तै rent receipt income, rent receivable assets हुन्छ, rent to be received assets. बुझ्नुभयो कि भएन सबजना है? यस्तो कुराहरू ख्याल गर्नु होला। ओके, अब अर्को टपिक जस्तै इन्भेस्टमेन्ट, मैले यहीँ लेखेँ है, तपाईँलाई जस्ट बुझाउनुको लागि मात्र यसो तपाईँलाई जानकारी दिनको लागि यो भिडियो तयार गरेको है। कतिजना झुक्किनुहुन्छ क्या, थोरैजना नझुक्किनु होला होइन, फेरि ए हामीलाई त आउँछ भनेर नभन्न थाल्नु होला होइन। तर यहाँ धेरैजना हुन्छ जसलाई यो टपिकहरू अलिकति कन्फ्युज लाग्न सक्छ, त्यही भएर पनि यो भिडियो तयार गरेको है। राम्रोसँग हेर्नु होला र सुन्नु होला, बुझ्नु होला कुराहरू। इन्भेस्टमेन्ट भनेको लगानी। अब कहाँ लगानी गरेको छ? सेयरमा पनि लगानी गर्न सक्छ, जग्गाहरूमा नि लगानी गर्न सक्छ, घरहरूमा नि लगानी गर्न सक्छ होइन। हो, जस्तो सुकै भन्नुहोस्, त्यहाँ इन्भेस्टमेन्ट भनेर आएको छ, त्यो लगानी भनेको छ भने त्यो हुन्छ बिजनेसको लागि, कम्पनीको लागि के एसेट्स, सम्पत्ति हुन्छ। ठिक छ, बुझ्नुभयो? अब अर्को हुन्छ स्टक। स्टकको अर्को नाम के हो? इन्भेन्ट्री। स्टक इन्भेन्ट्री भनेर आयो भने त्यो पनि खास एसेट्स नै हो। तर एउटा कुरा बुझ्नुहोस्, खास के हुन्छ भन्दाखेरि नि स्टक दुई प्रकारको हुन्छ है। स्टक टाइम अनुसारले, समय अनुसारले दुई प्रकारको हुन्छ। एउटा हुन्छ ओपनिङ या ओपनिङ स्टक भनौँ। अब अघि भनिसकेँ स्टकको अर्को नाम के हो? इन्भेन्ट्री। ठिक छ, ओपनिङ स्टक या बिगिनिङ इन्भेन्ट्री भन्यो भने ओपनिङ स्टक जहिले पनि बिजनेसको लागि एक्सपेन्सेस हो भनेर बुझ्नुहोस्, खर्च हो भनेर बुझ्नुहोस्। तर यही स्टक वर्षको अन्तिमको स्टक जसलाई क्लोजिङ स्टक भन्छ, अर्को नाम इन्डिङ इन्भेन्ट्री भन्छ हो। यो क्लोजिङ स्टक, इन्डिङ इन्भेन्ट्री हाम्रो के हुन्छ भन्दाखेरि एसेट्स हुन्छ। त्यो पनि कुन एसेट्स भन्यो भने करेन्ट एसेट्स। यो कुरा तपाईँहरू आफ्नो दिमागमा राख्नु होला एभ्रीवान। ठिक छ, यो कुरा राम्रोसँग बुझ्नुहोस् है। ल, यो भयो स्टक इन्भेन्ट्रीको कुरा, मैले यसो तपाईँहरूलाई जानकारी दिएको। ठिक छ, अब अरू अरू पनि छन् छन त, अब यसो यो इन्फर्मेसन तपाईँलाई भनिदिएको है त। अब भनेपछि तपाईँले के बुझ्नु पऱ्यो, यहाँ एसेट्रा लेखेँ, अरू पनि हुनसक्छ, धेरै छन् हो। अब जस्तै मैले यहाँ अरू पनि लेखेँ, ल भनौँ न, जस्तै ल इन्टेन्जिबल एसेट्स भन्ने पनि यहाँ कतिले बुझ्नु हुँदैन होइन। इन्टेन्जिबल एसेट्स जस्तै एसेट्स त हुन्छ, एसेट्स दुई प्रकारको हुन्छ होइन। स्पेसल्ली त्यहाँ फिक्स एसेट्स र करेन्ट एसेट्स भनेर दिइरहेको हुन्छ। मेन एसेट्सको टाइप भन्नुपर्दा एउटा फिक्स एसेट्स, अर्को करेन्ट एसेट्स होइन। फिक्स एसेट्स दुई प्रकारको हुन्छ फेरि, एउटा इन्टेन्जिबल एसेट्स, एउटा टेन्जिबल एसेट्स। इन्टेन्जिबल एसेट्स भनेको देख्न नसकिने, छुन नसकिने। टेन्जिबल फिक्स एसेट्स भनेको देख्न सकिने, छुन सकिने, लङ टर्म एसेट्स। जस्तै अघि नै मैले यहाँ भने नि, land and building, plant and machine, business premises, यो सबै तपाईँले देख्नुहुन्छ। यो लङ टर्म एसेट्स, देख्न सकिने एसेट्स, यो टेन्जिबल फिक्स एसेट्स। तर इन्टेन्जिबल एसेट्स भन्यो भने कुन हुन्छ भन्यो भने जस्तै तपाईँको गुडविल, त्यहाँ क्वेसनमा दिएको भेट्नुहुन्छ नि, गुडविल होइन, प्याटेन्ट, प्राय आउने लेख्छु है, कपिराइट होइन, कपिराइट, अनि अर्को ट्रेडमार्क, फ्रेन्चाइज भन्छ, फ्रेन्चाइज एग्रिमेन्ट या फ्रेन्चाइज बिजनेस होइन हो। त्यो फ्रेन्चाइज यस्तो छ भने त्यो तपाईँको इन्टेन्जिबल एसेट्समा पर्यो, देख्न नसकिने एसेट्सको क्याटेगोरीमा। सफ्टवेयर पनि हो, डिजाइन पनि हो त्यो पनि इन्ट्यान्जिबलमै पर्छ। अब आयो भने यो चारवटा अलिक बढी दिएको पाइन्छ यसो क्वेसन हेऱ्यो भने, यो देख्न नसकिने एसेट्सको क्याटेगोरीमा भनेर बुझ्नुहोस् एभ्रीवान है। ल यो भयो एउटा क्याटेगोरी है। मैले एसेट्सको बारेमा यहाँ भने थोरै हेर्नु होला राम्रोसँग। अब आयो अर्को क्याटेगोरीको कुरा गर्दाखेरि ल लायबिलिटिज भनौँ न। लायबिलिटिज नेपालीमा के हो भन्यो भने दायित्वहरू, दायित्वहरू, ठिक छ। तिर्नुपर्ने सबै पैसालाई हामी भन्छ है। हामी के भन्छौँ भन्दाखेरि नि तिर्न बाँकी पैसा, तिर्नुपर्ने पैसा सम्पूर्ण जति पनि छन् पेबल एमाउन्ट के तिर्नुपर्ने सबै पैसालाई हामी भन्छौँ लायबिलिटिज। आउनुपर्ने सबै पैसालाई हामी भन्छौँ एसेट्स। आउन बाँकी पैसा एसेट्स, तिर्न बाँकी पैसा लायबिलिटिज, सिद्धियो के है। यो कुरा पनि ख्याल गर्नुहोला, ठिक छ। ल जस्तै लायबिलिटिज तिर्न बाँकी पैसा, लायबिलिटिज के हो? तिर्न बाँकी पैसा, तिर्नुपर्ने पैसा या तिर्न बाँकी पैसा जे भने पनि भयो, तिर्न बाँकी पैसाहरू सबै। ल तिर्न बाँकी पैसा। अब यसको एक्जाम्पलहरू त कति छ कति छ, जस्तै लोन रिसिप्ट, लोन रिसिप्ट भन्यो या ब्याङ्क लोन भन्यौँ, एउटै त हो नि, ब्याङ्क लोन हैन। Loan receipt, bank loan, loan receipt भने लोन लिनु, ब्याङ्क लोन भने ब्याङ्कबाट लोन लिने त हो नि, कसले? कम्पनीले या बिजनेसले। अब ब्याङ्कबाट लोन लिन्छ भने पैसा त तिर्नुपर्छ नि त, कोहीबाट लोन लिन्छ भने पैसा त तिर्नुपर्छ केही समय पछाडि, एक वर्ष होस् कि 2 वर्ष होस् कि 3 वर्ष होस्। अब ब्याङ्कबाट त प्राय बढी समय लगाएर पैसा तिर्छ, एक वर्षभन्दा बढी समय लगाएर। त्यही भएर ब्याङ्क लोनलाई या लोनलाई हैन, लोन मात्र क्वेसनमा आएको छ भने पनि कन्फ्युज नहुनुहोस् है। लोन रिसिप्ट, ब्याङ्क लोन या क्वेसनमा लोन मात्र आएको छ भने लोन लिएको भनेर बुझ्नुपर्छ। अनि यो प्राय हामीले long term debts, long term लायबिलिटिजकै क्याटेगोरीमा राख्छौँ। एक वर्षभन्दा बढी समय लगाएर तिर्नुपर्ने पैसा भए भएर यसलाई लङ टर्म डेप्ट या लङ टर्म लायबिलिटिजको क्याटेगोरीमा राख्न सक्छौँ भनेर बुझ्ने, ठिक छ। अब सर्ट टर्म लोन पनि हुनसक्छ, तर क्वेसनमा सर्ट टर्म लोन नै भनेर आइरहेको हुन्छ। सर्ट टर्म लोन भनेको एक वर्षभित्रमा तिर्नुपर्ने पैसा है, तिर्नुपर्ने लोन भनौँ न। ल यो भयो एउटा पनि एक्जाम्पल, ठिक छ। अब अर्को छ डिभेन्चर्स भन्ने। डिभेन्चर्स पनि अब कतिलाई थाहा हुँदैन। जस्तै ब्याङ्कबाट, सिम्पल मिनिङ भन्छु तपाईँलाई, ब्याङ्कबाट ऋण लियो भने, ब्याङ्कबाट लोन लियो भने त्यो ब्याङ्क लोन हो, तर पब्लिकबाट लोन लियो भने त्यसलाई हामी भन्छौँ डिभेन्चर्स। फिनिस्ड। मेनै है, सिम्पल बुझ्नुपर्दा ब्याङ्कबाट लोन लियो भने ब्याङ्क लोन, पब्लिकबाट लोन लियो भने पब्लिकबाट लोनको रूपमा पैसा लियो, केही समय पछाडि फिर्ता गर्छु भनेर ब्याजसहित, त्यसलाई हामी भन्छौँ के? डिभेन्चर्स। त्यही भएर लोनमा पनि इन्ट्रेस्ट अन लोन भनेर आइरहेको हुन्छ या इन्ट्रेस्ट अन ब्याङ्क लोन, डिभेन्चर्समा पनि इन्ट्रेस्ट अन डिभेन्चर भनेर आइरहेको हुन्छ, तपाईँले हेर्नुभयो होला पक्कै पनि, ठिक छ। त्यही भएर यो कुरा एकदमै विचार गर्नुहोस्। ब्याङ्कबाट लोन लियो ब्याङ्क लोन, डिभेन्चर्सबाट लोन लियो डिभेन्चर्स, भने त पब्लिकबाट लोन लियो त्यो हो डिभेन्चर्स। दुइटै एउटा समय पछाडि तिर्नुपर्छ, तिर्न बाँकी पैसा भए भएर यो लायबिलिटिज भयो। क्लियर भयो। अब अर्को चिज जस्तै क्रेडिटर्स, अघि मैले डेप्टर्स भने जस्तो यो क्रेडिटर्स पनि बुझ्नुहोस्, कतिजना झुक्किनुहुन्छ होइन, सबैलाई भने होइन है, केही स्टुडेन्टहरू त झुक्किनुहुन्छ नि त। ल क्रेडिटर्स, क्रेडिटर्सको अर्को नाम तपाईँले यसलाई सप्लायर्स भनेर पनि कहिलेकाहीँ झुक्काउनुको लागि क्रेडिटर्सको सट्टा सप्लायर्स भनेर वर्ड आयो भने नझुक्किनुहोस्। Creditor supplier same, debtor customer same है। डेप्टर कस्टमरबाट पैसा आउनुपर्छ। अब क्रेडिटर सप्लायर भने को हो भन्यो भने जस्तै बिजनेसले या कम्पनीले कुनै सप्लायरबाट सामान उधारोमा किनेर ल्यायो है, सामान किनेर ल्याउने भने सप्लायरबाट, सामान बेच्ने भनेको कम्पनीले कस्टमरलाई, ठिक छ। अब कस्टमरबाट सामान किनेर, सरी, सामान कस्टमरलाई बेच्यो, सामान उधारोमा बेचेपछि पैसा आउनुपर्छ, त्यो कस्टमरलाई हामी डेप्टर भन्छौँ, डेप्टरबाट आउनुपर्छ पैसा, आउन बाँकी पैसा आएर डेप्टर एसेट्स। तर सप्लायरबाट सामान किन्ने हो, उधारोमा सामान किनेर ल्यायो, खरिद गरेर ल्यायो। अब उधारोमा सामान खरिद गरेर ल्यायो भने त्यो सप्लायरलाई हामी भन्छौँ क्रेडिटर्स। अब क्रेडिटरबाट पैसा आउने हुन्छ कि उसलाई तिर्ने हुन्छ भन्यो भने सामान पो आउने हो त, पैसा त तिर्नुपर्छ। त्यही भएर क्रेडिटरलाई पैसा तिर्नुपर्ने भए भएर स्पेसली एक वर्षभित्रमा तिर्नुपर्छ यो क्रेडिटरलाई पैसा, त्यही भएर यो के हो? लायबिलिटिज है। लायबिलिटिजमा नि लङ टर्म लायबिलिटिज अनि अर्को सर्ट टर्म लायबिलिटिज हुन्छ। सर्ट टर्म लायबिलिटिजलाई करेन्ट लायबिलिटिज पनि भन्छ।
लङ टर्म लायबिलिटिज भनेको एक वर्षभन्दा बढी समय लगाएर तिर्नुपर्ने लायबिलिटिज। करेन्ट लायबिलिटिज यानि कि सर्ट टर्म लायबिलिटिज भनेको एक वर्षभित्रमा तिर्नुपर्ने लायबिलिटिजलाई हामी भन्छौँ, तिर्नु पर्ने पैसालाई हामी भन्छौँ सर्ट टर्म लायबिलिटिज। यो क्रेडिटर सप्लायर पनि सर्ट टर्म लायबिलिटिजकै क्याटेगोरीमा पर्छ। ठिक छ, मैले केही एक्जाम्पलहरू यसो तपाईँलाई भनिदिरहेँ है त। ल यो भयो। अब अर्को जस्तै अघि नै त्यहाँ माथि भने जस्तो हेर्नुहोस्, यहाँ बिल्स अथवा एकाउन्ट रिसिभल भन्यो भने एसेट्स, त्यस्तै बिल्स अथवा एकाउन्ट्स पेबल्स भनेर तपाईँलाई त्यहाँ क्वेसनमा आयो भने त्यो हुन्छ लायबिलिटिज। पेबल्स भनेको तिर्न बाँकी पैसा, बुझ्नुभयो कि भएन? पेबल्स भनेको तिर्नुपर्ने लायबिलिटिज, रिसिभल भनेको आउनुपर्ने, आउन बाँकी एसेट्स है त। ल अब यहाँ हेर्नुहोस्, यहाँ मैले अघि नै तपाईँलाई रिसिप्ट र रिसिभलको बारेमा छुट्याइदिए जस्तो यहाँ पनि म तपाईँलाई अलिकति छुट्याइदिन्छु। यहाँ हेर्नुहोस् है त, जस्तै तपाईँको कुनै टपिकमा पेड भनेर आयो अरे, salary paid, rent paid, interest paid, dividend paid होइन, डिभिडेन्ड पेड अब आफ्नो ठाउँमा छ होइन, डिभिडेन्ड पेडलाई अलिकति फरक तरिकाले बुझ्नुपर्छ है। तर salary paid, rent paid, interest paid, commission paid, जस्तो सुकै पेड होस् न, पेड भन्ने बित्तिकै त्यसले एक्सपेन्सेस यानि कि खर्चलाई जनाउँछ। केलाई जनाउँछ रे? खर्चलाई जनाउँछ। अघि नै रिसिट भनेकोलाई के जनाउने भनेको इन्कम, यानि कि इन्कम भनेको हाम्रो आम्दानी हो, कम्पनीको लागि आम्दानी, पैसा आउने होइन। एसेट्स आउन बाँकी पैसा सबै, रिसिभल टु बी रिसिभ भनेको जति सबैलाई हामी भन्छौँ सम्पत्ति, त्यो हो तपाईँको एसेट्स होइन त, बुझ्नुभयो नि। अब आयो हेर्नुहोस्, मैले अघि भने नि सबै हेडिङ जुनसुकै हेडिङमा होस् त्यहाँ सबैमा पेड भनेर आएको छ भने त्यो खर्च हुन्छ, expenses, salary paid, rent paid, wages paid, जेसुकै होस् न, पेड भनेको छ भने खर्च। अब कुनै पनि टपिकमा पेबल भन्ने वर्ड जोडेर आयो या टु बी पेड भनेर जोडेर आयो, टु बी पेड, ठिक छ, पेबल टु बी पेड भनेर जोडेर आयो भने प्लिज कन्फ्युज नहुनुहोस्। पेबल टु बी पेड भनेको तिर्न बाँकी, पेबलले पनि तिर्नुपर्नेलाई जनाउँछ। पेबल भने तिर्यो होइन है, पेड भने तिर्यो, खर्च भयो। पेबल भनेको तिर्न बाँकी, तिर्नुपर्ने पैसा छ। टु बी पेड भने पनि तिर्नुपर्ने छ। त्यही भएर यो तिर्नुपर्ने, तिर्न बाँकी भएर यस्तो केसलाई हामी भन्छौँ लायबिलिटिज। लायबिलिटिज भनेको के हो तपाईँलाई थाहा छ, दायित्व होइन र? ल दायित्व, तिर्न बाँकी पैसा, बुझ्नुभयो? जुनसुकै टपिकमा आओस् न, जस्तै म एउटा इक्जाम्पल दिन्छु, rent, rent received income, rent receivable assets, rent paid भन्यो एक्सपेन्सेस हुन्छ, त्यही रेन्ट पेबल भन्नुहोस् त, रेन्ट पेबल भन्यो भने त्यो के हुन्छ? लायबिलिटिज। देख्नुभयो, एउटै टपिक फरक तरिकाले आयो भने हामी त्यसरी बुझ्नुपर्छ, ठिक छ। ल यो भयो एउटा कुरा। अब यहाँ अरू पनि हुन्छन् है, मैले अहिले यहाँ एसेट्रा लेखेँ, म अरू चिज अहिले एकछिनपछि तपाईँहरूलाई बुझाउँछु। जस्तै अर्को चिज हेर्नुहोस्, यहाँ मैले लेखेँ है, जस्तै ड्यु, अर्को आउँछ एक्रुड, अर्को आउँछ आउटस्ट्यान्डिङ। सबजना यहाँ हेर्नु होला, बुझ्नुहोस् कुराहरू है त। यो ड्यु, एक्रुड, आउटस्ट्यान्डिङले पनि नेपालीमा यसले केलाई जनाउँछ भन्दाखेरि बाँकी भनेर जनाउँछ। ड्यु भने पनि बाँकी, एक्रुड भने पनि बाँकी, आउटस्ट्यान्डिङ भने पनि के हो रे? बाँकी। इन्कममा जोडेर आयो भने इन्कम बाँकी हुन्छ। इन्कम बाँकी भनेको इन्कम आउन बाँकी कि तिर्न बाँकी? आउन बाँकी। इन्कम आउन बाँकी भनेको एसेट्स हुन्छ फेरि है। खर्चमा जोडेर आयो भने, जस्तै खर्चको एउटा इक्जाम्पल मैले लिएँ, वेजेस, ज्याला। ल ज्याला ड्यु, वेजेस ड्यु भन्यो भने वेजेस के हुन्छ? वेजेस तिर्न बाँकी हुन्छ। वेजेस तिर्न बाँकी भनेको तिर्न बाँकी के हो? भर्खर भनेको लायबिलिटिज। त्यही भएर यो टपिकहरू, यो तिनवटा टपिक छ नि, इन्कममा जोडेर आयो भने आउन बाँकी, खर्चमा जोडेर आयो भने तिर्न बाँकी भनेर बुझ्ने। तिर्न बाँकी एसेट्स हो होइन, तिर्न बाँकी के हो? लायबिलिटिज। आउन बाँकी लायबिलिटिज हो होइन, आउन बाँकी के हो? एसेट्स। यो कुरा याद गर्नुहोस्। ओके एभ्रिवान। अब अर्को नेक्स्ट, जस्तै इन्ट्रेस्ट, धेरैजना झुक्किनुहुन्छ इन्ट्रेस्ट अन डिभेन्चर या लोनमा भन्नुहोस् न, इन्ट्रेस्ट अन डिभेन्चर्स या लोन, या कहिलेकाहीँ तपाईँलाई क्वेसनमा इन्ट्रेस्ट एक्सपेन्सेस भनेर आओस्, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर नि आउन सक्छ, या तपाईँलाई क्वेसनमा इन्ट्रेस्ट पेड भनेर आउन सक्छ।
जस्तै ट्रायल ब्यालेन्समा क्वेसनमा ट्रायल ब्यालेन्समा दिइरहेको हुन्छ नि, यो इन्ट्रेस्ट अन डिभेन्चर्स या लोन, इन्ट्रेस्ट अन लोन पनि भन्न सक्छ है। लोनमा इन्ट्रेस्ट तिर्ने हो क्या, डिभेन्चर्समा पनि डिभेन्चर होल्डरलाई इन्ट्रेस्ट के गर्ने हो? तिर्ने। इन्ट्रेस्ट एक्सपेन्सेस भने पनि इन्ट्रेस्ट के गर्ने हो? तिर्ने हो। इन्ट्रेस्ट पेड भने पनि इन्ट्रेस्ट तिर्ने हो। यो सबले केलाई जनाउँछ भन्दाखेरि एभ्री वान खर्चलाई जनाउँछ। बुझ्नुभयो कि भएन? खर्च एक्सपेन्सेसलाई जनायो कि खर्चलाई जनायो नानी बाबु। ओके, अब यही इन्ट्रेस्ट अन डिभेन्चर ड्यू छ अरे भन्यो भने त भर्खर मैले के भने इन्ट्रेस्ट अन डिभेन्चर भने एक्सपेन्सेस भने हो किन? अब यही खर्चमा यो ड्यू भनेर आयो या आउटस्ट्यान्डिङ भनेर आयो भने के हुन्छ? खर्च आउटस्ट्यान्डिङ भन्यो भने खर्च बाँकी, खर्च तिर्न बाँकी हुन्छ। यही इन्ट्रेस्ट अन डिभेन्चर ड्यू भन्यो भने खर्च तिर्न बाँकी, यानि कि लायबिलिटिज हो भनेर बुझ्नु पऱ्यो तपाईँहरूले। क्लियर? अर्को आयो हेर्नुहोस्, नेक्स्ट इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। यसमा पनि झुकिनुहुन्छ तपाईँहरू। हेर्नुहोस्, इन्भेस्टमेन्ट अघि भर्खर भनेको थिएँ, इन्भेस्टमेन्ट भनेको त्यसलाई नेपालीमा भन्छ इन्भेस्टमेन्टलाई लगानी। लगानीमा ब्याज, लगानीमा ब्याज आउने हुन्छ कि तिर्ने हुन्छ भन्नुहोस् त? लगानीमा ब्याज आउने हुन्छ, तिर्ने हुँदैन। त्यही भएर लगानीमा ब्याज भन्यो भने यो हाम्रो के हो? इन्कम। इन्कम मतलब आम्दानी। अब यही इन्ट्रेस्ट अन इन्भेस्टमेन्टमा तपाईँको यो आउटस्ट्यान्डिङ, एक्रुड या ड्यू भनेर जोडेर आयो भने इन्कम, यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट बाँकी भनेर बुझ्नु पर्यो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट बाँकी भनेको इन्ट्रेस्ट आउन बाँकी हुन्छ, लगानीमा ब्याज तिर्न बाँकी हुँदैन नि त, लगानीमा ब्याज आउन बाँकी हुन्छ कि। त्यही भएर आउन बाँकी लगानीमा ब्याज त्यो बेलामा चाहिँ के हुन्छ? एसेट्स हुन्छ। Interest on investment due assets हो नि त, तपाईँलाई थाहा छ होला पक्कै पनि। अनि यही इन्ट्रेस्ट अन डिभेन्चर ड्यू छ भने त्यो तिर्न बाँकी हो नि त, त्यो लायबिलिटिज हो। बुझ्नुभयो कि भएन? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट मात्र इन्कम, इन्ट्रेस्ट अन डिभेन्चर या इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट एक्सपेन्सेस त्यो खर्च भइहाल्यो। तर यसमै ड्यू भनेर आयो भने खर्चमा ड्यू लायबिलिटिज हुन्छ, आम्दानीमा ड्यू के हुन्छ? एसेट्स हुन्छ। दिमागमा राख्नुहोस्। क्लियर? अर्को झुक्किने ठाउँ म सब कुराहरू यहाँ तपाईँलाई बुझाउँछु। प्रिपेड अथवा एडभान्स, यसलाई अनएक्सपायर्ड पनि भन्छ अझै, ल अनएक्सपायर्ड एक्सपेन्सेस एउटै अर्थ है एभ्री वान। प्रिपेड या एडभान्स या अनएक्सपायर्ड एक्सपेन्सेस, कुनै पनि खर्च एडभान्समा गरेको छ, एडभान्समा पे गरेको छ भने बिजनेसको लागि जहिले पनि यो के हो भन्दाखेरि एसेट्स, करेन्ट एसेट्समा पर्छ, एसेट्स हो यो। अनएक्सपायर्ड भनेको छु है मैले, एक्सपायर्ड भनेको छैन सबजना। कुनै पनि खर्च है, कुनै पनि खर्च, यहाँ हेर्नुहोस्, यहाँ इन्सुरेन्स पनि आउन सक्छ, अब रेन्ट पनि आउन सक्छ, वेजेस स्यालेरी पनि आउन सक्छ के, advance salary assets, advance rent, prepaid rent, unexpired rent भन्यो भने त्यो एसेट्स हो। अनएक्सपायर्ड भनेर स्यालेरी आयो भने त्यो एडभान्स स्यालेरी हो है भनेर दिमागमा राख्नुहोस् है एभ्री वान, त्यो एसेट्स हो, सम्पत्ति हो, करेन्ट एसेट्स। अब यही एक्सपायर्ड, सरी यही एडभान्स भनेको चिजलाई यहाँ तपाईँलाई के भनेर भन्दाखेरि, ल जस्तै तपाईँलाई एडिसनल इन्फर्मेसनमा चाहिँ प्रिपेड एक्सपेन्सेस अनि यहाँ तल एडिसनल इन्फर्मेसनमा एक्सपायर्ड भनेर यो वर्ड एक्सपायर्ड भनेर दिएको छ भने चाहिँ एक्सपायर्ड भनेको जति वर्ड, एक्सपायर्ड भनेको जति जति एमाउन्ट दिएको छ नि एडिसनल इन्फर्मेसनमा प्रायः दिइरहेको हुन्छ नि, हो त्यो एक्सपायर्ड भनेकोले जहिले पनि केलाई जनाउँछ भन्दाखेरि एक्सपेन्सेसलाई यानि कि खर्चलाई जनाउँछ है। माथि एसेट्स भयो, सम्पत्ति भयो। प्लिज है, यही हो स्टुडेन्ट म्याक्सिमम झुकिने ठाउँ, धेरैजना झुकिन्छ यसमा चाहिँ, माथि नझुके पनि। प्रिपेड एडभान्स एक्सपेन्सेस छ भने यो एसेट्स हो एभ्री वान। अनि यही प्रिपेड एक्सपेन्सेस चाहिँ एक्सपायर्ड भएर, जस्तै तपाईँलाई क्वेसनमा आइरहेको हुन्छ नि, माथि चाहिँ प्रिपेड इन्सुरेन्स, तलपट्टि चाहिँ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भन्यो भने त्यो के हुने भयो? अब एक्सपायर्ड भनेको जति सबै एमाउन्ट के हुन्छ? एक्सपेन्सेस, खर्च। अब खर्चलाई कहाँ राख्ने त्यही अनुसारले बुझ्नुहोस्। अब अर्को यहाँ झुक्किने ठाउँ, म झुक्किनेलाई मात्र फोकस गरिरहेको छु है। जस्तै एडभान्स, अब यो त एक्सपेन्सेसलाई फोकस गरेँ नि, अब म इन्कमलाई फोकस गर्छु एभ्री वान। एडभान्स अथवा यसलाई अनअर्न्ड भनेर आइरहन्छ, अनअर्न्ड इन्कम। प्लिज है, अबबाट नझुक्किनु होला। एडभान्स इन्कम भन्नु नै अनअर्न्ड इन्कम हो है। कुनै इन्कम एडभान्समा आउँछ भने, जस्तो अहिले 2080 आजसम्म, ल भनौँ न आज 2080 छ अरे, 2080, अब 2081 को, ल अब आज चैत्र छ अरे, भोलि वैशाखको पैसा अहिले आइदियो भने त्यसलाई हामी चैत्रको लागि एडभान्स इन्कम भन्छौँ क्या, वैशाख त लागेको छैन होइन। अब वैशाखको लागि जेठको पैसा वैशाखमा आइदियो भने, वैशाख लागिरहेछ, जेठको पैसा वैशाखमा आइदियो भने त्यसलाई हामी एडभान्स इन्कम मान्छौँ के वैशाखको लागि। र त्यसरी बुझ्नुहोस्, कुनै पनि इन्कम एडभान्समा आउँछ भने त्यसलाई अनअर्न इन्कम पनि भन्छ कि। अनअर्न इन्कम भनेको नकमाएको इन्कम है। अब यहाँ यसलाई के मान्ने भन्दाखेरि एडभान्स इन्कम भनेको बिजनेसको लागि जहिले पनि के हो, लायबिलिटिज, दायित्व। किनभने एडभान्समा आएको इन्कम कहिले पनि इन्कम होइन, त्यो के हो, लायबिलिटिज, दायित्व। यो कुरा ख्याल गर्नुहोस् सबजना, बुझ्नुभयो कि भएन? ल अब है यो अनअर्न इन्कम भने अहिले भर के भने नकमाएको इन्कम, नकमाएको है। अब यही नकमाएको इन्कम तपाईँलाई क्वेसनमा यसरी पनि दिन्छ है, अनअर्न इन्कममा तपाईँलाई अनअर्न कमिसन भनेर दिएको छ होला, काहीँ काहीँ अनअर्न रेन्ट भनेर दिइरहेको हुन्छ, हेर्नुहोस् राम्रोसँग। त्यो अनअर्न रेन्ट भन्ने पनि त्यो लायबिलिटिज हो है, कुन लायबिलिटिज भन्यो भने करेन्ट लायबिलिटिज, फिनिस्ड। अब यही अनअर्न इन्कम तपाईँलाई झुक्काउनुको लागि यसरी दिन्छ कि अनअर्न इन्कम अर्न्ड भनेर दिन्छ या एडभान्स इन्कम अर्न्ड भनेर दिन्छ क्या। यो अर्न भनेर वर्ड आयो नि त, यो अर्न भनेर वर्ड आयो भने यसले इन्कमलाई जनाउँछ, अनअर्न इन्कम अर्न्ड। जस्तै क्वेसनमा माथि एडिसनल सरी ट्रायल ब्यालेन्समा क्रेडिट साइडमा अनअर्न कमिसन भनेर दियो भने त्यो हाम्रो अनअर्न कमिसन हुन्छ, लायबिलिटिज। तर एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ त्यहाँ अनअर्न कमिसन अर्न भनेर दियो भने कमिसन अर्न भनेर दियो नि त, त्यही भएर त्यो बेलामा के हुन्छ, इन्कम हुन्छ, आम्दानी हुन्छ है। अर्न भनेर दिने बित्तिकै त्यो के हो, आम्दानी हो, त्यसलाई इन्कम अनुसारले ट्रिट गर्नुहोस्। अनि कुनै पनि एडभान्समा गरेको खर्च एक्सपायर्ड भनेको छ भने खर्च भयो, खर्च अनुसारले ट्रिट गर्नुहोस्, तपाईँको हिसाब बिग्रिँदैन, ठिक छ। ल यो भयो तपाईँको केही झुक्किनेवाला टपिकहरूको बारेमा आज थोरै आजको यो भिडियोमा यसो चर्चा गर्न मन लाग्यो भएर मैले यो एउटा भिडियो तयार गरेको है त। अब यो भिडियो कस्तो लाग्यो होला प्लिज कमेन्ट गर्न नबिर्सिनु होला, ल लाइक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यस्तै खालको अर्को सोलुसनवाला भिडियो बिस्तारै ल्याउने नै छु। आजको लागि यति नै। प्लिज भिडियोलाई लाइक सब्सक्राइब, लाइक कमेन्ट र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। यस्तै खालको भिडियो सोलुसन भिडियो पनि ल्याउने नै छु। अब यो भिडियो चाहिँ अलिकति मलाई बनाउन मन लागेको भएर पनि मैले यो भिडियो तयार गरेको, प्लिज सपोर्ट गर्नुहोला। Thank you everyone, bye bye.